नमस्कार, कार्यक्रम बिजवुमनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बेबिना भट्ट। बिजवुमन कार्यक्रममा हामीले सफल महिला उद्यमी तथा सफलताको सिँढी चढ्दै गर्नुभएका महिला उद्यमीलाई प्रस्तुत गर्ने गरेका छौँ। हाम्रो उद्देश्य नेपाली महिलाहरूको आत्मविश्वास बढाउनु, सेल्फ सस्टेनेबल लाइफ लिड गर्ने वातावरण तयार गर्नु र उहाँहरूलाई मोटिभेट गर्नु रहेको छ। आजको यस श्रृङ्खलामा हामीले निम्त्याएका छौँ वन्डरफुल कोवर्किङ स्पेसकी सञ्चालिका रेबिना मुल्बी बज्राचार्यलाई। उहाँको व्यवसाय सम्बन्धी यो छोटो देशको आर्थिक, सामाजिक र राजनैतिक विकास गर्न सकेको खण्डमा विकासले परिवर्तनकारी भूमिका खेल्न सक्छ। अझ आर्थिक विकासमा उद्यमशीलता विकासको प्रमुख पक्षका रूपमा रहेको हुन्छ। आर्थिक विकासका लागि प्रमुख कुरा भनेको देशका जनताको जीवन स्तरमा सुधार, रोजगारीको सृजना, उद्योग तथा कलकारखानाको विकास, साधन र स्रोतको उपयोग तथा जीवन उपयोगी सिप शिक्षाको विकासमा सक्षम रहनु भन्ने बुझिन्छ। यस्तै Inspiration for Work and Life Balance भन्ने मुख्य उद्देश्यका साथ स्थानीय स्तरमा रहेको लघु उद्योगहरूबाट उत्पादित उत्पादन र कलालाई बजारीकरण गर्न वन्डरफुल कोवर्किङ स्पेसले प्रमुख टेवा पुर्याउँदै आएको छ। त्यति मात्र होइन, यस वन्डरफुल कोवर्किङ स्पेसले उद्यमी र स्थानीयमा भएको सिप, ज्ञान र क्षमताको पहिचान गरी स्थानीयको क्षमता प्रवर्धनमा पनि मुख्य भूमिका खेल्ने गरेको छ। हो, यही वन्डरफुल कोवर्किङ स्पेसकी सञ्चालिका हुनुहुन्छ रेबिना मुल्बी बज्राचार्य। विक्रम सम्वत 2036 सालमा गाभहाल ललितपुरमा जन्मनुभएकी मुल्मीलाई बाल्यकालदेखि नै व्यवसायतर्फ विशेष रुचि थियो। समयक्रमसँगै आफ्नो अध्ययन सके पश्चात उहाँ आफ्नो लक्ष्यतर्फ तदारुकताका साथ लाग्नुभयो। सुरुमा उहाँले एकजना सहकर्मीसँग मिलेर आइटी सम्बन्धी व्यवसाय सञ्चालन गर्नुभयो, तर सो कामसँग आत्मसन्तुष्टि प्राप्त गर्न नसकेको र आफूमा छुट्टै किसिमको कला भएको र त्यसलाई उजागर गर्नुपर्छ भन्ने अनुभूति भएको बताउनुहुन्छ सञ्चालिका बज्राचार्य। त्यति मात्र होइन, आफूले स्थापना गरिसकेको आइटी कम्पनीलाई त्याग्दै फरक किसिमको व्यवसायमा लाग्ने अठोट गर्नुभयो। यो समयसम्म उहाँमा एउटा संघ संस्था वा उद्योग सफलतापूर्वक सञ्चालन गर्न सिप, ज्ञान र क्षमताको विकास हुन जरुरी हुनुपर्छ भन्ने भान भइसकेको थियो। त्यसमा पनि कला संस्कृतिले भरिपूर्ण रहेको हाम्रो मुलुकमा स्वदेशी उत्पादनको खाँचो रहेको र आफू स्वदेशी उत्पादनलाई बढावा दिँदै स्थानीयद्वारा उत्पादित सामग्रीलाई बजारसम्म पुर्याउने काम अर्थात् पुलको काम गर्ने जमर्को गर्नुभयो। तसर्थ गाउँ गाउँमा उत्पादन भए पनि त्यसले बजार नपाउँदा खेर जाने अवस्थामा रहेका उत्पादनलाई बजारीकरण गर्न सकियोस् र स्थानीयले पनि उत्पादन अनुसारको मूल्य पाउन् भन्ने हेतुले वन्डरफुल कोवर्किङ स्पेसको स्थापना गर्नुभयो। यस संस्था मार्फत उहाँले उद्यमी तथा कलाकारलाई आवश्यक पर्ने ज्ञान, सिप, क्षमता विकासको साथै कच्चा पदार्थ र बजारको सहज उपलब्ध गराउँदै उहाँले यस संस्था मार्फत स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको सही पहिचान गरी त्यसबाट उत्पादित सामानलाई बजारीकरण गर्ने तथा त्यहाँका स्थानीय उद्यमी र त्यस क्षेत्रको समेत परिचय गराउनमा अहम भूमिका खेल्दै आउनु भएको छ। उहाँले यस संस्था मार्फत रोल्पाको टिमुर, रामेछाप र चाँगुनारायणका उत्पादन, मिल्चे बहालका महिलाले उत्पादन गरेका चप्पल, भक्तपुरको सेरामिकका सामान, सजावटका सामान र कृषि उत्पादन लगायतका नेपालमा उत्पादन हुने थुप्रै प्रकारका स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्दै आउनु भएको छ। यति मात्रै होइन, उहाँले हनी एन्ड पिकल नामक अचार उत्पादनलाई पनि बजारमा ल्याउनु भएको छ। यसरी आवश्यक ज्ञान, सिप र क्षमताको विकास गरी गुणस्तरीय सामान उत्पादन गरी उचित प्रवर्धन गर्न सकेको खण्डमा कुनै पनि उद्योगले सजिलैसँग सफलता हासिल गर्न सक्दछ भन्ने उहाँको बुझाइ छ। बज्राचार्यको व्यवसाय सम्बन्धी यो छोटो परिचयपछि अब पालो भएको छ उहाँसँग इन्टरेक्सनको, तर सर्ट कमर्सियल ब्रेकपछि। ब्रेकपछि पुनः यहाँलाई स्वागत छ। दर्शकवृन्द, उद्यमशीलताले देशको आर्थिक समृद्धिमा ठूलो टेवा पुर्याएको छ। यसका साथसाथै ठूलो योगदान पनि दिँदै आएको छ। यस्तै उद्यमशीलता व्यवस्थापनमा लागि पर्नु भएको छ आजको हाम्रो अतिथि रेबिना मुल्बी बज्राचार्य। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँले स्थानीय स्रोत साधन र सिपलाई व्यवस्थापन गरेर आफ्नो तर्फबाट सक्दो प्रयास गरेर बजार व्यवस्थापनमा लागि पर्नु भएको छ भन्नुभयो। के कस्ता प्रयासहरू भइरहेको छ?
उद्यमीहरूमा अलिकति नपुग भइरहेको भनेको चाहिँ उहाँहरूसँग सिप एकदम धेरै छ। नेपालको सिपको कुरा गरेर साध्य छैन, एकदम राम्रो सिप छ हरेक सेक्टरमा, चाहे त्यहाँनिर क्राफ्टम्यानसिपको कुरा गर्नु अथवादेखि त्यहाँनिर कुनै पनि व्यवसायसँग सम्बन्धित गरेर कुरा गर्नु अथवादेखि त्यहाँनिर कुनै मेटलसँग रिलेटेड कुरा गर्नु, क्राफ्टम्यानसिपमा हामी एकदमै हाइली अगाडि छौँ। तर त्यो चिजहरूको चाहिँ उहाँहरूलाई चाहिँ यो उद्यमशीलता भन्ने बित्तिकै हामी चाहिँ 10वटा बिजनेस साइकल्सहरूको विषयमा कुरा गर्छौँ। त्यो भनेको चाहिँ सिप मात्र भएर पुगेन, त्यो सिपलाई साच्नको लागि केही ज्ञानहरू पनि चाहिन्छ, बजारीकरण गर्नु पर्यो अथवादेखि त्यो सिपलाई निखार्नु पर्यो अथवा त्यो सिपकोसँग सम्बन्धित भएर मान्छेहरूसँग व्यक्त गर्नु पर्यो, प्रेजेन्टेसन स्किलहरू चाहियो।
बजारीकरण
हरेक किसिमको यो जुन चाहिँ बिजनेसलाई चाहिने सबै साइकलहरूको बारेमा चाहिँ उहाँहरूसँग चाहिँ ज्ञान भएन जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो कामलाई चाहिँ तिनवटा काममा डिभिजन गरेका छौँ। त्यो ज्ञानसँग सम्बन्धित गरेर एउटा चाहिँ हामीले स्किल इन्हान्समेन्ट भन्छौँ, सिप विकाससँग रिलेट गरेर कुरा गर्छौँ। एउटा चाहिँ नलेज इन्हान्समेन्ट भन्छौँ, सानो सानो ज्ञान भनौँ न। फर इक्जाम्पल कोही मान्छेसँग चाहिँ ले चाहिँ कसैले चाहिँ एउटा प्राइभेट लिमिटेड भनेर संस्था रजिस्टर गरेको छ भने त्यसमा सबै आफ्नो काम आफ्नो व्यवसायले कुन मोडतिर लान खोजेको छ त्यसले आफूलाई चाहिँ बाटो देखाइराखेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो प्रबन्धपत्र नियमावली जस्तो जुन संस्थासँग सम्बन्धित भएको कुराहरू हुन्छ उहाँहरूलाई ज्ञानै हुँदैन कि त्यो कहाँनिर, उहाँ जस्ट सिपमा फोकस भइदिनुहुन्छ। अब त्यसै गरेर क्यापासिटी इन्हान्समेन्ट भनेर चाहिँ हामीले उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि भनौँ न। फर इक्जाम्पल ट्याक्सको बारेमा चाहिँ हाम्रो उद्यमीहरूलाई चाहिँ प्रपर नलेज छैन, जसले गर्दाखेरि चाहिँ जतिको नीतिगत ज्ञान पनि हुनु पर्यो।
नीतिगत ज्ञान पनि हुनु पर्यो।
सो नीतिगत ज्ञान नहुँदाखेरि चाहिँ अहिले चाहिँ इक्जाम्पलको लागि हामीले ट्याक्सको कुरा गर्ने हो भनेदेखि चाहिँ ट्याक्स त एकदमै नराम्रो चिज हो भनेर मान्छेले व्याख्या गरेको पाइन्छ, जसले गर्दाखेरि चाहिँ तिर्नै सकिन्छ।
कमायो जति त्यसमै तिर्दै सकिन्छ भन्ने पनि सुनिन्छ।
अनि भएकै चिजहरूलाई पनि उहाँहरूले लुकाउन कोसिस गर्नुहुन्छ। त्यो भनेको चाहिँ उहाँहरूले यदि ट्याक्सको के कस्तो फाइदा हुन्छ त, राष्ट्रलाई कस्तो फाइदा हुन्छ, आफूलाई कस्तो फाइदा हुन्छ, अनि ट्याक्स तिरेपछि आफूले केसम्म गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ उहाँहरूलाई ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ यो सबै तिनवटा जुन चाहिँ सिप, नलेज अनि पछि क्यापेसिटी इन्हान्समेन्टसँग रिलेट गरेर चाहिँ हामीहरूले चाहिँ विभिन्न वर्कसपहरू डिफ्रेन्ट डिफ्रेन्ट आवश्यकता अनुसार हामीहरूले चाहिँ जानकारी गराउँदै गइरहेका छौँ। त्यो चाहिँ सेमिनार, वर्कसप र हाम्रो कन्फरेन्सहरू अर्गनाइज गरेर चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ अपडेट गर्दैछौँ भनौँ न, जसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो उद्यमशीलतालाई चाहिँ अबको 5 वर्षमा, अबको 10 वर्षमा कहीँ पुर्याउने हो भनेदेखि चाहिँ पुर्याउनको लागि चाहिँ बाटो आफै देख्न सक्नुहुन्छ।
कुनै पनि व्यक्ति एउटा पूर्ण रूपमा उद्यमी हुनको लागि उसमा स्किल पनि डेभलप गर्नु पर्यो, नलेज पनि डेभलप गर्नु पर्यो, सँगसँगै उसमा क्षमता पनि हुनु पर्यो। नीति नियमको ज्ञानदेखि लिएर वस्तु प्रोडक्टको बारेमा कसरी त्यसको क्वालिटी मेन्टेन गर्ने, यो सबै कुराको ज्ञान हुन।
कम्प्लायन्सेस भन्छ कि, जस्तो अफिसको एउटा सिस्टम होला, अफिस सञ्चालनसँग सम्बन्धित एउटा सिस्टम होला, अथवादेखि ह्युमन रिसोर्स मानवीय स्रोतसँग सम्बन्धित केही कुराहरू होला, प्रडक्टलाई क्वालिटी म्यानेजमेन्टसँग रिलेट गरेर, किनभने हाम्रो सामान भनेको त बाहिर गएर बाहिरको मान्छेले मन पराएपछि न हामीले त्यसबाट क्यास भ्यालु पाउने हो नि त, हामीले अर्थमा केही एडेड भ्यालु पाउने हो नि त। भनेदेखि चाहिँ क्वालिटी मेन्टेनेन्ससँग रिलेटेड गरेर होला, अथवादेखि लिगलसँग कुरा गर्ने हो भनेदेखि चाहिँ लिगलमा चाहिँ कहाँ कहाँ छ त, त्यसले चाहिँ एउटा सामान प्रडक्सन भएर एकदम राम्रो छ भनेदेखि चाहिँ बजारीकरण नेपालभित्र मात्रै होइन, नेपाल बाहिर गइसके पछाडि चाहिँ कसरी हुन्छ त, बाहिर भनेपछि अब ट्रेडिङको कुराहरू आउँछ, ट्रेडसँग रिलेटेड सम्बन्धित कुराहरू आउनु पऱ्यो, ट्याक्ससँग रिलेटेड कुराहरू आउनु पऱ्यो। जस्तो अब त्यही कुरालाई हामीले नेपालमा चाहिँ यो आइपी भन्छ, इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति भन्छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हरेक मान्छे मान्छेमा कुदिएर राखेको छ होला, हाम्रोमा नेपालमा जन्मेको कारणले गर्दाखेरि पनि होला होइन। सो उहाँहरूले त्यो चिजलाई भ्यालु गर्न सक्नु भएको छैन।
आफूसँग भएको स्किललाई अगाडि बढाउनु पर्यो।
बढाउनको लागि चाहिँ यी सबै चिजहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट साइकललाई चाहिँ हामी बिजनेस साइकल भनिराखेको रिजन चाहिँ त्यो सबै कम्बिनेसन चाहिँ उहाँहरूले बिस्तारै एकैचोटि पाउने आउने पनि होइन, यो चिज त एक अर्कोसँग यसरी जोडिएको छ कि ठोकिँदै जाँदाखेरि पनि सिकिँदै जान्छ।
यो सबै चिजको कम्बिनेसन हुन ठोकिँदै जाँदा।
हाम्रो गभर्मेन्टले पनि कति कुराहरू निकालिराखेको छ, त्यो कुराहरू हाम्रोसम्म पुग्न नसकिराखेको अवस्था पनि छ। भनेदेखि यो सबै साइकलहरूकोमा उहाँहरूसँग राम्रोसँग जानकारी गर्ने हो भनेदेखि हाम्रोमा अहिले भर्खरै पनि हाम्रो सिआइपी, कमर्सियली इम्पोर्टेन्ट पर्सन, व्यवसाय हिसाबमा एकदम महत्त्वपूर्ण व्यक्तित्व भनेर कति व्यक्तिहरूले पाउनुभयो नि त। हाम्रो त इच मान्छे, इच उद्यमी त्यो क्षेत्रमा पुग्न सक्नुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ नेपालको लागि आर्थिक समृद्धि त हुने नै थियो। त्यो सँगसँगै हाम्रो जुन चाहिँ अहिलेसम्म कहिले सगरमाथा, कहिले बुद्ध जन्मेको घर देश भनेर चिनिराखेको ठाउँमा उद्यमीको हिसाबले पनि हामी धेरै संसारमा चिन्न सक्छौँ।
हाम्रो यहाँ भएका जनताहरूमा संस्कृतिमा त हामी धनी नै छौँ, सिप पनि छ, ज्ञान र नीतिगत पहुँच उहाँहरूसम्म पुर्याउन सके भने उहाँहरू एउटा सफल उद्यमी भएर प्रस्तुत हुन सक्नुहुन्छ।
एकदमै एकदम सक्नुहुन्छ।
त्यसको लागि यहाँहरूले सक्दो प्रयास गरि नै राख्नु भएको छ, अगाडि पनि बढिराख्नु भएको छ। अनि यो व्यवसायमा, यो पेसामा यसरी कसरी आबद्ध हुनुभयो त यहाँ? योभन्दा पहिला चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ सुरुदेखि नै म मेरो भनौँ न अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ हामी पढाइसँग सम्बन्धित गरेर कुरा गर्दाखेरि चाहिँ मैले एसएलसी सकिसके पछाडि मेरो बुवाले चाहिँ मेरो लागि भनेर चाहिँ कम्युनिकेसन सप खोलिदिनु भएको थियो। त्यतिखेर चाहिँ सञ्चारको लागि चाहिँ नेपालमै यो इन्टरनेट भनेर घर घरमै हुँदैन थियो। हामी चाहिँ कम्युनिकेसन सपमा गएर इन्टरनेट चलाउनु पर्ने अथवा फोन गर्नुपर्ने त्यस्तो सिचुएसनमा चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ मेरो डेजिग्नेसन चाहिँ मैले उद्यमी भनेर राखेको थिएँ कि। सो त्यहाँबाट सुरु भएको मेरो जर्नी हो। अनि त्यहाँ सुरु गर्दै जाँदाखेरि चाहिँ मेरो केही समय पछाडि चाहिँ मेरो त्यो चिजलाई मैले निरन्तरता दिन सकेन। अनि त्यस पछाडि म मेरो साथीसँग मिलेर, मेरो साथी र हालको चाहिँ मेरो श्रीमान विश्वास बज्राचार्यसँग मिलेर चाहिँ मैले चाहिँ IT office खोलेँ, लङटेल ई मिडिया भनेर। हामी प्रमोसनसँग सम्बन्धित काम गर्छौँ। त्यसमा चाहिँ प्रमोसन, किनभने प्रमोसन बिना त केही पनि चिजहरू जनतामा अथवा केही पनि चिजहरू उपभोक्तासम्म पुग्न सक्दैन। हामी चाहिँ डिफ्रेन्ट सर्भिससँग रिलेटेड होस् या अथवा प्रडक्टसँग रिलेटेड होस्, नेपालको कति सामानहरू हजुरले भन्नुभयो नि हस्तकलाका सामानहरू पनि इन्टरनेसनली जान्छ, कन्फरेन्सहरूमा पार्टिसिपेट गरेर अथवादेखि एक्जिबिसनहरूमा पार्टिसिपेट गरेर जान्छ। त्यसको देखाउनको लागि चाहिँ हामी विभिन्न विधामा चाहिँ प्रमोसनल टुल्सहरू बनाउँछौँ, जसले गर्दाखेरि चाहिँ उद्यमी अथवादेखि जो संस्था सञ्चालन गरिरहनु भएको छ उहाँहरूले चाहिँ आफ्नो बारेमा अनि आफ्नो प्रडक्टको बारेमा भन्न सक्ने क्षमताको लागि चाहिँ हामी त्यसो बनाउँथ्यौँ। र यो गर्दै जाँदाखेरि चाहिँ मैले विभिन्न यो हस्तकला अथवादेखि उद्यमीहरूसँग पनि सम्बन्धित भएर काम गरेँ। उहाँहरूकोमा काम गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ एउटा महसुस कति संस्थाहरू उहाँहरू माथि गएको देख्दा देख्दै मैले धराशायी भएको म देखेको छु।
जस्तो यो पेसामा आबद्ध हुनुभएको छ यहाँ, र आफूले सक्दो आफ्नो तर्फबाट कोसिस पनि गरिराख्नु भएको छ।
हजुर,
यहाँ नेपालमा उत्पादन हुने थुप्रै उद्यमीहरूसँग उहाँहरूले उत्पादन गरिराख्नु भएको छ, उहाँ त्यस्ता उद्यमीहरूसँग ठोकिन पुग्नु भएको छ। यहाँ अहिलेको यहाँको बजार अवस्था, यहाँ उत्पादन हुने सामग्रीहरूको बजार अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
सबभन्दा नभएको नै बजारमा पहुँचमा जान नसकेको जस्तो लाग्छ मलाई चाहिँ। र त्यो सँगसँगै जो चाहिँ बजारमा पुर्याउँछु भनेर लाग्नु भएको छ उहाँहरूले पनि सायद जति हाम्रो लागि रिसर्च गर्नुपर्छ, हरेक बाहिरको कुराहरू सुन्ने हो भनेदेखि हरेक चिजहरू रिसर्च एन्ड डेभलपमेन्ट भनेर धेरै बजेट पनि त्यसमा लगानी गरिराखेको हुन्छ। सायद नेपालको कन्टेक्समा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा आरएनडीमा चाहिँ धेरै नै कम बजेट पनि हुन्छ र गरिराखेको पनि हुँदैन। हाम्रोमा पनि धेरै बजेट त छैन, तर हामी रिसर्च गर्दैछौँ, प्र्याक्टिकली के भइरहेको छ भन्ने कुराहरू पनि हामी स्टडी गर्दैछौँ। स्टडी सँगसँगै मेरो आफ्नै सुरुका दिनहरूमा मैले जुन हेर्ने मौका पाएँ, डाइरेक्टली हेर्ने मौका पाएँ, प्रमोसनको काम गर्दाखेरि चाहिँ हामी म्यानेजमेन्टदेखि लिएर त्यो जुन चाहिँ प्रोडक्सन भएर निस्कन्छ सबै संस्थासँग सम्बन्धित व्यक्तिहरूले संस्थाको भिजनदेखि जुन चाहिँ आउनुपर्छ नि, भिजनदेखि हाम्रो अब्जेक्टिभसम्म हामी कसरी त्यो अब्जेक्टिभ मिट गर्ने भन्नेसम्म राम्रोसँग फलो नगरेको अथवा फलो गर्नको लागि सायद उहाँहरूलाई पनि इन्फर्मेसन नपुगेको हो कि जस्तो लाग्छ।
उहाँहरू रेडी पनि नभएको अवस्था पनि पाउनुभएको छ,
त्यो पनि होला। अनि हाम्रो संस्थागत रूपमा कुरा गर्दाखेरि चाहिँ विषयगत रूपमा त्यही किसिमको ज्ञान भएर पनि हामीहरू लाग्न त लागिँदैन नि त। कति अर्गनाइजेसनमा ओके यही विषयमा मान्छे चाहिन्छ भनेर एक्सपिरियन्स भएको लिनको लागि हाम्रोमा फेरि त्यस्तो व्यवस्था पनि हाम्रोमा छैन।
यहाँ हाम्रो प्रोडक्सन त भइरहेको अवस्था छ र विदेश पनि निर्यात भइरहेको छ।
भइरहेको छ।
यहाँले चाहिँ विदेशी बजारमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनहरूले पहुँच राम्रो पुर्याएको छ र नेपालको पहिचान पनि गराएको छ भनेर सुनिन्छ। यहाँले चाहिँ कस्तो पाउनु भएको छ? विदेशी बजारमा चाहिँ कस्तो छ त अवस्था नेपाली प्रोडक्टहरूको?
अहिले भर्खरै पनि तपाईँले TEPC Trade Export and Promotion Centre भनेर हाम्रो जुन चाहिँ गभर्मेन्ट बडी छ, उहाँहरूले एक्सपोर्ट गरिराखेको र यहाँबाट कति उद्यमीहरू चाहिँ जर्मनीमा गएर एक्जिबिसन गरिराख्नु भएको छ। उहाँहरूको एकदम सिम्पली तपाईँले फेसबुक मात्रै हेर्नुभयो भनेदेखि पनि नेपालको मार्केट विदेशमा छ भन्ने कुरा चाहिँ तपाईँले सिधा नै देखिन्छ। मात्रै त्यो हो कि त्यहाँसम्म पुर्याउनको लागि जुन चाहिँ बाटो बनाएको छ त्यो बाटोको बारेमा जानकारी नै छैन यहाँको उद्यमीहरूलाई र हाम्रो गभर्मेन्टबाट चाहिँ अलिकति लिमिटेसन भइराखेको छ कि सायद त्यसमा चाहिँ हामी जस्तो संस्थाले चाहिँ हाम्रो उद्यमीहरूलाई चाहिँ ए यसरी बाटो छ है भनेर देखाउने बाटो गर्दाखेरि पनि त्यो चिज चाहिँ सम्भव भएर जान्छ जस्तो लाग्छ। बजार त छ, यो जतिवटा कन्ट्री छ त्यो कन्ट्रीहरूमा एउटा एउटा कन्ट्री अब यति धेरै एनआरएनहरू जन्मिराखेका हुनुहुन्छन् होइन, उहाँहरूको थ्रुबाट मात्र सामानहरू पठाउन सक्यो भनेदेखि पनि हाम्रो नेपाल सानो कन्ट्रीको लागि चाहिँ बजार चाहिँ छैन भन्नुपर्ने अवस्था चाहिँ छ जस्तो लाग्दैन मलाई।
यो महिला उद्यमीहरूले उत्पादन स्पेसल्ली पुरुषभन्दा नि महिला उद्यमीहरूले उत्पादन गरेको आफूसँग जुन सामान्य सिप हुन्छ त्यसलाई उहाँहरूले व्यावसायिक रूप दिइराख्नु भएको हुन्छ अनि उहाँहरूले उत्पादन गर्नुहुन्छ तर बजार छैन भनेको पनि सुनिन्छ। यो के रहेछ कारण चाहिँ? के साँच्चै नै यो स्किल अघि भने जस्तै नलेज न यो क्षमताको विकास हुन नसकेको हुनाले हो कि के रहेछ यसमा चाहिँ? बजार साँच्चै नै नभएकै हो कि कस्तो छ?
होइन, नेपालमा त बजार छ नै, मात्रै त्यो पहुँचसम्म पुगेको छैन। त्यही कारणले गर्दाखेरि पनि हामीले हाम्रो आफ्नै हाम्रो वन्डरफुल कोवर्किङ स्पेसबाट हाम्रो अन्टरप्रिनर्स र आर्टिस्टहरूले जति पनि प्रडक्ट बनाउनुहुन्छ, हामीसँग जो व्यक्तिहरूले चाहिँ मेम्बरसिपमा आउनुभएको छ अथवादेखि नयाँ जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ हामीले वार्षिक रूपमा चाहिँ ओओओ ओरिजिन अफ ओरिजिनल्स भनेर चाहिँ हामी एक्जिबिसनहरू गरिरहेका छौँ। भर्खरै हामीले 27 जनवरीमा चाहिँ हामीले फर्स्ट एक्जिबिसन हो डेफिनेटली सुरु गरिसकेका छौँ। अहिले हामी मार्चमा पनि सुरु गर्दैछौँ, मार्चको फर्स्ट अथवादेखि लास्टमा हुन्छ। एभ्री मन्थमा हामी एउटा एक्जिबिसन गर्ने प्लानमा छ भनेदेखि चाहिँ। अनि मार्केट भनेको फेरि धेरै मान्छेहरूको लागि चाहिँ जहाँ मान्छे झुमिन्छ त्यहाँ मार्केट भनेर मान्छेले बुझिराखेको अवस्था छ। रङ पर्सेप्सन पनि एकदम ज्यादा छ। त्यो कारणले गर्दाखेरि
झुम्बिराखेको छ के हो ल हेरौँ न भनेर पनि बिक्री वितरण भइराखेको पनि पाइन्छ। त्यसरी पनि
हजुर पाइन्छ, त्यसरी पनि पाइन्छ, तर त्यो भनेको चाहिँ लङ लास्टिङ भएन। त्यसको लागि त अघि हामीले रिपिटेडली भनिरहेछौँ, के भइरहेको छ त, आफूले प्रेजेन्ट त गर्न सक्नु पर्यो आफ्नो सामानको लागि। यो सामान मेरो राम्रो सामान हो भन्न त आफूले पनि क्षमता राख्नु पर्यो नि त।
क्वालिटी मेन्टेन गर्नु,
भनेदेखि चाहिँ नपाइराखेको भनेको चाहिँ उहाँहरूले मार्केट त पाउनुहुन्छ, तर उहाँहरूले आफ्नो चिजलाई गर्वले भन्नै सक्नुहुन्न कि यो सामान चाहिँ मेरो एकदम राम्रो छ, ठोकाउँदैन, मेन्टेन गर्न पाउनु पर्यो।
त्यसको लागि क्वालिटी मेन्टेन गरेर अगाडि बढ्नु पर्यो उहाँहरूले।
हजुर
जस्तै हामीले अहिले क्वालिटीको कुरा गऱ्यौँ, क्वालिटीको कुरा गर्दाखेरि कुनै पनि उद्यमीले आफ्नो प्रोडक्ट लामो समयसम्म बजारमा टिकिरहोस् भन्ने त चाहना हुन्छ उहाँहरूको, तर चाहना हुँदा हुँदै पनि कहिले बाध्यता यस्तो हुन्छ कि कच्चा पदार्थ नै हामीले एकदम स्वच्छ कच्चा पदार्थ पाउन सक्दैनौँ, जसले गर्दा जस्तो किसिमको कच्चा पदार्थ पायो त्यसैमा चाहिँ तयारी गरेर बजारमा प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अनि यसको लागि चाहिँ उहाँहरूलाई सहज होस् भन्नको लागि यहाँहरूले चाहिँ कस्तो किसिमको कदमहरू चालिराख्नु भएको छ?
हामी विभिन्न उद्यमीहरू, काठमाडौँ बाहिरको उद्यमीहरूसँग पनि हाम्रो भेटघाट भइरहेको हुन्छ। उहाँहरूले पनि हाम्रो सामान बिकाइदिन पाएदेखि राम्रो हुन्छ भनिराखेको हुन्छ। भनेदेखि चाहिँ यहाँ फेरि जसले चाहिँ कच्चा पदार्थ पाएर एउटा राम्रो तरिकाले व्यवसाय सुरु गरिरहेको हुन्छ, उहाँहरूको लागि पनि कच्चा पदार्थ चाहिरहेको अवस्था छ। सो हामीले चाहिँ जो चाहिँ रिमोट सेक्टरमा हुनुहुन्छ, जसले चाहिँ एग्रो सेक्टरबाट भनौँ अथवादेखि कच्चा पदार्थ बनाउन सक्नुहुन्छ, उहाँहरूसँग हाम्रो जति लेभलमा डाइरेक्ट एप्रोच छ, उहाँहरूलाई चाहिँ जसले चाहिँ प्रडक्सनको रूपमा आज भनौँ न, फर इक्जाम्पल हामीले टिमुरलाई इक्जाम्पलको लियौँ, टिमुरको अचार बनाउने कोही हुनुहुन्छ भनेदेखि चाहिँ उहाँ जसले चाहिँ टिमुर उत्पादन गर्नुभएको छ अथवादेखि टिमुर ल्याउन सक्नुहुन्छ उहाँलाई, र अनि पछि प्रडक्सनमा जो बस्नु भएको छ व्यवसायको रूपमा उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ मटेरियललाई चाहिँ कलेक्सन गरेर पनि दिने गरेका छौँ। त्यो बाहेकमा चाहिँ कनेक्ट पनि गर्छौँ।
त्यो ठाउँबाटै प्योर सामान ल्याएर उहाँहरूसम्म उपलब्ध गराउनु,
हजुर हजुर हजुर, जसले गर्दाखेरि चाहिँ हामी गाउँ गाउँमा जाँदाखेरि चाहिँ बिचौलीको ठुलो समस्या छ भन्छ। कुनै पनि बिचौली नभइकन कुनै पनि सम्बन्धित कुराहरू चाहिँ सम्भव चाहिँ हुँदैन। तर यति हो कि जो जो जस जसले जति जति पोर्सन लिनुपर्ने हो, यदि राम्रो लिने हो भनेदेखि चाहिँ सबैले राम्रोसँग बाँडचुट गर्ने हो भनेदेखि चाहिँ यो बिचौलीको पनि समस्या हुँदैन।
उचित मूल्यमा उहाँहरूसम्म पुर्याउन सकेको खण्डमा गुणस्तरीय सामान पनि उत्पादन भयो, त्यसको साथसाथै जुन ठाउँमा त्यो प्रोडक्सन हुन्छ त्यो चिजको कच्चा पदार्थको उहाँहरूले पनि रोजगारीको अवसर पाउनुभयो।
हजुर, पुर्याउन सक्नु गुणस्तरीय सामान त बनिहाल्छ। हजुर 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 हजुर।
यसरी व्यवस्थित गर्दै अगाडि बढिराख्नु भएको छ।
एउटा एकदम महत्त्वपूर्ण कुरा भन्नै पर्छ, हामीले चाहिँ PPP भन्छौँ, 3P भन्छौँ, पिपुल प्रडक्ट एन्ड प्लेस भनेर चाहिँ हामीले उहाँहरूको प्रडक्टलाई चाहिँ उहाँहरूले यदि बनाएको प्रडक्ट छ भनेदेखि चाहिँ जुन ठाउँबाट उद्यमी जन्मिनु भएको छ उहाँ उद्यमी आज आर्टिस्ट होस् आज अन्टरप्रिनर होस्, उहाँले बनाएको प्रडक्टलाई चाहिँ यहीँबाट बनाएको प्रडक्ट भनेर हामीले इभन ठाउँको नाम सुद्धा राखेर हामीले चाहिँ पिपुल प्रडक्ट एन्ड प्लेस भनेर चाहिँ परिचालन पनि गरिराखेका।
पिपुल प्रडक्ट प्लेस भनेपछि प्रडक्टको साथसाथै पिपुलको साथसाथै त्यो ठाउँको पनि परिचय पाओस् भनेर
हजुर, त्यो ठाउँको पनि परिचय पाउने भयो। हजुर हजुर, हामीले भन्दाखेरि पो काम पढेको भनेर भन्छ होइन, तर पहिला चाहिँ कामको विकास भएको अनि त्यस पछाडि मात्रै मान्छेहरूले चाहिँ त्यो चिजलाई डकुमेन्टेसन गरिसके पछाडि थ्योरीको रूपमा चाहिँ प्रतिपादित गर्दै आइरहेको सिचुएसन छ।
यो व्यवसायलाई नै यसलाई नै अझ नेपालमा भएको सिप ज्ञान क्षमतालाई नै त्यसलाई अझ अभिवृद्धि गरेर विकास विस्तार गरेर यो पेसालाई नै निरन्तरता दिनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
फर्स्टमा त कसैको पनि इच्छा भनौँ न, मेरो फोरफादरले चाहिँ यो काम लागेको, त्यो कारणले गर्दाखेरि मलाई यही काम लाग्नुपर्छ भनेर भन्नु चाहिँ उचित हुन्न जस्तो लाग्छ, जरुरी छैन।
जरुरी छैन।
तर कसैसँग अट्याचमेन्ट त हुन्छ, लान सकिने ठाउँ त हुन्छ। त्यो कुराहरूको लागि चाहिँ उहाँहरूले विचार गर्दा, मेरो आफ्नो हिसाबले विचार गर्दाखेरि चाहिँ लान सक्यो भनेदेखि सबभन्दा, किनभने आधार बनिसकेको छ नि त, मात्र यति हो कि अब अलिकति थोरै पुस चाहिएको छ, जुन चाहिँ त्यो पुस पुग्ने बित्तिकै गर्नुहुन्छ।
जति मेहनत बाहिर गएर उहाँहरूले जिरोदेखि स्टार्ट गर्नुपर्छ त्यतिदेखि चाहिँ यहाँ गर्नु परेन।
हजुर, त्यो मेहनत त गर्नु पर्दैन।
त्यस्तै यहाँहरूको अगाडि बढिराख्नुपर्छ। यसमा चाहिँ सरकारी क्षेत्रबाट कतिको सहयोग पाउनु भएको छ यहाँले?
सरकारी क्षेत्रबाट हामी त्यसरी हामी चाहिँ उद्यमशीलता भनेर जुन चाहिँ उद्यमी भनेर अगाडि बढिरहेको कन्टेक्समा नीतिगत विषयहरूलाई हामीहरूले अध्ययन गर्नुपर्छ भनेर हामीले इन्टरनेटको थ्रुबाट अथवादेखि विभागहरूको थ्रुमा जे चिजहरू इन्फर्मेसन छ तिनीहरू ल्याएर हामी आफै अध्ययन चाहिँ गरिरहेका छौँ। त्यो बाहेकमा विभागहरूसँग सम्बन्धित भएर के गर्न सकिन्छ भनेर हामीहरू गइ पनि राखेका छौँ। त्यो बाहेकमा जहाँसम्म लाग्छ सरकारले त्यति धेरै पनि गर्नु पर्दैन जस्तो लाग्छ। मात्र यति हो कि जुन नीति बनाउनुहुन्छ उहाँहरूले राम्रोसँग चाहिँ प्रचार प्रसार चाहिँ गरिदियोस्, जसले गर्दाखेरि चाहिँ उद्यमीहरूले
आम जनमानससम्म सजिलैसँग पुग्न सकोस्।
मेसेज चाहिँ राम्रोसँग पुगोस्। उहाँहरूले जुन नीति बनाउनुहुन्छ त्यो मेसेज चाहिँ राम्रोसँग पुग्ने एउटा वातावरण बनाउनु भयो भने पुग्छ।
हामीले अहिलेसम्म कसरी उद्यमशीलता विकास गर्ने र उद्यमशीलता एउटा सक्षम उद्यमी बन्नको लागि के के गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। यसको साथसाथै मलाई एउटा अर्को कुरा पनि सोध्न मन लाग्यो। यहाँको आफ्नै प्रोडक्ट पनि छ, हनी एन्ड पिकल भन्ने। त्यो चाहिँ कस्तो किसिमको प्रोडक्ट हो? कि त हनी गुलियो मात्र सुनिन्छ, पिकल भने चाहिँ अमिलो पिरो सम्झिन्छ। यो दुइटैको कम्बिनेसन के सोचेर बजारमा यसलाई ल्याउनु भयो? कस्तो किसिमको प्रोडक्ट हो यो चाहिँ?
अलिकति मेरो हिस्ट्रीतिर अलिकति जानुपर्छ होला। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ फेलियर पनि भइन्छ। म चाहिँ 6 जना दिदीबहिनीको धनी हुँ। अनि हामीहरू दिदीबहिनीहरूले चाहिँ एकचोटि चाहिँ त्यसमा पनि मेरो माइली दिदीले चाहिँ ओके, उहाँ चाहिँ डिफ्रेन्ट यो फुड्स प्रडक्टहरूमा चाहिँ एकदम इन्ट्रेस्ट राख्नुहुन्छ। अनि पछि ल एउटा चाहिँ हामी पनि काम गरौँ न भनेर भन्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा पिकल बनाऊँ भन्ने किसिमको कुरा भयो। अनि पिकल भनेपछि कसैले चाहिँ ओहो यो एकदम अमिलो छ भनेर भन्छ, अथवादेखि यो चाहिँ यसमा चाहिँ केही भनौँ न केमिकल राखेको छ भनेर पनि मान्छेले खाँदैन। तर हनी एन्ड पिकलको
अर्ग्यानिक भन्ने बित्तिकै मान्छेको आकर्षण पनि बढेको देखिन्छ।
अनि हामीले हनी एन्ड पिकल चाहिँ कसरी भने गुलियो गुलियो पनि हुन्छ, अनि at the same time pickle भनेपछि त अमिलो अथवादेखि पिरो त भइहाल्छ भनेदेखि हामीले चाहिँ हनी बेस बनाएर चाहिँ पिकल चाहिँ बनाएको।
यहाँ काम गर्दै जाने सिलसिलामा, अगाडि बढ्दै जाने सिलसिलामा कुन कुन संस्थामा आबद्ध हुन पुग्नुभयो?
काम गर्ने सिलसिलामा चाहिँ म एकदम प्रभावित भएको संस्था भनेको वान अफ the win भनेर छ। विन भनेको चाहिँ वुमन अन्टरप्रेनर्स एसोसिएसन नेपाल भन्छ। त्यस पछाडि फेडरेसन अफ एफविन भनेर छ, Federation of Women Entrepreneurs Association Nepal भन्छ। ती संस्थाहरूमा चाहिँ म मेम्बरको रूपमा चाहिँ आबद्ध छु।
यसबाहेक अति नै व्यस्त हुनुहुन्छ, यसबाहेक पनि अरू केही गर्ने योजना छ यहाँको?
सबभन्दा पहिला चाहिँ हरेक एसोसिएसनहरूले उद्यमीहरूलाई नै अगाडि लानलाई कोसिस गरिराख्नु भएको छ। कहाँनिर के मिसिङ छ जसले गर्दाखेरि चाहिँ उद्यमीहरूले ती संस्थाहरूबाट जति उद्यमीहरूभन्दा पनि म चाहिँ ग्रासरुट लेभल अन्टरप्रेनर्सहरूलाई चाहिँ भन्छु, चुनावी माहौलमा चाहिँ सबै मेम्बर्सहरूलाई बोलाइ बोलाइ गरिराखेको सिचुएसन छ भनेदेखि चाहिँ ग्रासरुट लेभलको अन्टरप्रेनर्सहरूले चाहिँ त्यो मौका पाइराख्नु भएको चाहिँ छैन। र त्यो मौकामा चाहिँ यो जुन मैले डिफ्रेन्ट बिजनेस साइकल्सहरू, अन्टरप्रेनरसिप साइकल भनेर जुन चाहिँ भनिरहेको चाहिँ उहाँहरूको लागि चाहिँ त्यो नलेज चाहिँ उहाँहरूले प्रोभाइड गरिदिनु भएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो।
दाइ भाइ दिदीबहिनी जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो किसिमको म्यासेज दिन चाहनुहुन्छ?
व्यवसाय, कुनै पनि व्यवसाय भनेको त्यति गाह्रो पनि हुँदैन यदि त्यससँग सम्बन्धित विषयहरूको बारेमा अलिकति राम्रोसँग जानकारी गर्ने हो भनेदेखि। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ जुन चाहिँ क्यापासिटीको हिसाबले, स्किलको हिसाबले, नलेजको हिसाबले जुन चाहिँ अध्ययन गर्नुपर्छ र अध्ययन गर्नुको लागि अहिले हामीले यो स्पेस खोलेका छौँ। सो आउनु सक्नुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। यदि त्यसरी त्यति नलेज लिएर अगाडि जाने हो भनेदेखि कुनै पनि व्यवसाय धराशाहीमा जाँदैन।
यहाँले आज आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो लागि पनि यो बिजनेस प्लसलाई प्लस बिजनेस प्लस त प्लस भइहाल्यो, अनि त्यसमाथि बेबिना, अनि पछि यहाँ आउनुभएको क्यामेरा दाईहरू सबैलाई म धन्यवाद। मेरो दुई शब्दहरू भन्दा धेरै शब्दहरू मैले भन्ने मौका पाएँ। सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एक सफल महिला जसले आफ्नो तर्फबाट सक्दो प्रयास निजी क्षेत्रबाट गरिराख्नु भएको छ। यस्तै अर्को दिन अर्को एक नयाँ अतिथि लिएर फेरि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि कार्यक्रम बिजोवनबाट आज्ञा चाहन्छु। नमस्ते।